काले केटो। यहाँ हेर न, मकै भेटाइसक्यो। वस्तु गोठाला गर्न नि कम त गाह्रो छ। न त म त किन खाएको हँ? म चाहिँ यहाँनिर भैँसी हेर्दैछु, हेर्नु। किराहरू आउने अनि जुगाहरूले टोक्ने। यस्तो यो राँगाले हान्छ नि त, डर लागिरहेछ, तर लट्ठी लिएर बसिरहेको छु।
उनीहरू मात्रै जान्ने भन्छन् होइन, हामी त जान्दैनौँ होला होइन।
आकाश आज कस्तो दामी गएको छ हेर्नु है। म चाहिँ यहाँनिर भैँसी हेर्दैछु, हेर्नु। घरमा आइसकेपछि अलिकति थोरै जस्तो जेसुकै भए पनि काम त गर्नु परि नै हाल्छ होइन। डर पनि लाग्छ, यो राँगाले हान्छ नि त, डर लागिरहेछ, तर लट्ठी लिएर बसिरहेको छु। हान्ने बित्तिकै कि ढ्याम्मै पिट्छु भनेर। आज चाहिँ म वस्तु गोठाला हो है। के पस्यो कस्तो है, के के किराहरू आउने अनि जुगाहरूले टोक्ने। यस्तो जुगाले टोकेको छैन नि मलाई यस्तो के। सो अब रमाइलो भयो मलाई चाहिँ। हेर्नु वस्तुहरू हेर्नु है, कति आनन्द आएको हौ वस्तु हेर्दाखेरि पनि। घाँस खाइरह है। यो चाहिँ सानो सानो पाडा हो, अस्ति भर्खर जन्मेको। यो चाहिँ यसको दाइ अनि यो चाहिँ उसको मम्मी हो। हेर्नु न, कस्तो सिङ घुमेको छ हाम्रो भैँसीको। आइ काली हेर्दै मस्त छ ऊ घाँस खानु भने। काले केटो। त्यहाँनिर मकै छ है, हेर्नु है हाम्रो मकै खानलाई यस्तो बल गरेको छैन यिनीहरूले। ओइ अब हिँडे खोलै खोला, यिनीहरू खोलै खोला। यहाँ हेर न, मकै भेटाइसक्यो। म चाहिँ यहाँ मकैबारी जानुपर्ने हुन्छ, यिनीहरूलाई त हेर्नै पर्यो। बा, यो वस्तु गोठाला गर्न नि कम त गाह्रो छ। न त म त किन खाएको हँ? यस्तो गाह्रो हुन्छ हेर्नु, मकै सबै यिनीहरूले नै खाइसक्यो भने। यिनीहरूलाई चकचक नगरिकन त केही गरी बस्नै सक्दैनन्। यो वस्तु भाउबाट अन्य भनेको कसरी आउँछ? हुन त अन्य त के, अब मुखलाई मिठो चाहिएको होला, जस्तै हामी मान्छे पनि त्यस्तै हो नि त, मुखलाई मिठो चाहिन्छ है। घाटो छ नि त्यही झन्डै लडेँ यार। अब चाहिँ यहाँ यसरी बस्छु। आकाश आज कस्तो दामी गएको छ हेर्नु है। यो चाहिँ हाम्रो गाउँपालिका दामी छैन त, ल हेर्नु त कस्तो दामी। यहाँको भाइब चाहिँ छुट्टै आइरहेछ। म चाहिँ यहाँ डाँडामा बसेर रमिता हेरिरहेको छु एक्लै। कोही पनि छैन गाउँघरतिर, त्यही भएर एक्लै यसरी बसिरहेको छु। हेर्नु गाइस, यहाँनिरको यो आकाश हेर्नु है, कति दामी देखिरहेछ। ल हेर्नु यहाँ। सो म चाहिँ यहाँ वस्तु भैँसी हेरेर आएर पनि यहाँ साडी लगाइसकेँ मम्मीको। सबै हेर्नु है। ओइ के खस्यो कोठामा, अब टिकटक बनाउनु लागेको गाइस। हेर्नु कस्तो देखा होला। मलाई रेड कलर चाहिँ मन चाहिँ पर्दैन, तर आज लगाएँ त्यही पनि। सो म चाहिँ अब जान लागेको टिकटक बनाउन। टिकटकमा फलो गर्नु मलाई। को भने?
होइन, यस्तो लाग्छ कि अब हामी त दाजुभाइहरू सबै काकाहरू सबै उनीहरू मात्रै जान्ने भन्छन् होइन, हामी त जान्दैनौँ होला होइन।
को भने दाइ?
कस्तो लाग्छ है?
खोइ।
हेर न हेर होइन, यस्तो लाग्छ। केही छैन कि यस्तो गुनासो केही कहिले गर्ने हो त?
होइन होइन,
त्यस्तो सोध्दै सोध्दैन होला जस्तो लाग्छ कहिले पनि यिनीहरूले। तर उनीहरूले भन्दा चिताको कुराहरू हुन्छ नि, हामी बाहेक कोही पनि हुँदैन जस्तो लाग्छ है। याद गर्दैन, आफै गर्ने हो, हिँड्ने हो होइन।
हो दाइ हो।
चल्छ बतास सुस्तरी।
दाइलाई आज अलिकति लागेछ, विरक्त पारेर गीत गाउनु भएको छ। म चाहिँ यहाँ सुतिरहेको छु। आजको भ्लग चाहिँ यति नै थियो। This much for today है गाइस। अनि यसरी बित्यो मेरो दिनहरू चाहिँ। कस्तो कस्तो पनि भइरह, तर धेरै चाहिँ रमाइलो लागिरह। सो अब चाहिँ म सुत्ने हो, सुति पनि सकेँ। सो अब खाना खाइसकेर सुत्ने हो। बाई बाई, राम्रो सपना, मिठो निन्द्रा।
Bye bye, see you on tomorrow's vlog. Bye guys. आज भ्लग चाहिँ छोटो भयो होला, त्यही पनि एक्सेप्ट गरिदिनु होला। Bye bye, see you on next video. कतिचोटि भन्नु।